मधुबनमा हुनुहुन्छ। बाबाको मुरली चल्छ नै कसको लागि? बच्चाहरूको लागि। बच्चाहरूले जान्दछन् हामी मधुबनमा मुरली सुन्न जाँदैछौँ। मुरली शब्द कृष्णको लागि भन्ने गर्छन्, भन्ने सम्झन्छन्। मुरलीको अर्थ कुनै छैन, मुरलीको अर्थ अरू कुनै छैन। तिमी बच्चाहरूलाई अब राम्रोसँग समझमा आएको छ नि, मुरली भनेको के हो, मुरलीको अर्थ के हो? त बाबाले भन्छ तिमी बच्चालाई अहिले राम्रोसँग समझमा आएको छ, यसको सबै अर्थ तिमी बच्चाले के गरेका छौ, बुझेका छौ। बाबाले सम्झाउनु भएको छ, तिमीले महसुस गर्छौ हामी धेरै। अहिले बाबाले सम्झाएपछि समझदार बन्यौ, तर पहिला हामी पनि के थियौँ? बेसमझ थियौँ। हामी धेरै बेसमझ बनेका थियौँ। यस्तो कसैले पनि आफूलाई सम्झँदैन। जब यहाँ आउँछन् तब निश्चय बुद्धि बन्छन्। वास्तवमा हामी धेरै बेसमझदार बनेका थियौँ। तिमी सतयुगमा कति समझदार विश्वको मालिक थियौ। कुनै मूर्ख कहाँ विश्वको मालिक बन्न सक्छ र? विश्वको मालिक बन्नको लागि त के चाहियो? समझदार हुनु पर्यो। बाबाले भन्छ कोही मूर्ख विश्वको मालिक बन्न सक्दैन। यी लक्ष्मी नारायण विश्वको मालिक थिए, यति समझदार थिए, त्यसैले भक्ति मार्गमा पूजिन्छन् नि। जड चित्रले केही बोल्न सक्दैन। शिव बाबाको पूजा गर्छन्, उहाँले केही बोल्नुहुन्छ र? शिव बाबा एकै पटक आएर बोल्नुहुन्छ। पूजा गर्नेहरूलाई पनि उहाँ ज्ञान सुनाउने बाबा हुनुहुन्छ, यो कुरा थाहा छैन। कृष्णको लागि सम्झन्छन्, उनले मुरली बजाए। जसको पूजा गर्छन् उनको कर्तव्यको बारेमा बिल्कुलै जान्दैनन्। भले द्वापर युगदेखि भक्ति गर्दै आए, पूजा गर्दै आए, तर जसको भक्ति गरे, जसको पूजा गरे, उहाँहरूकै बारेमा फेरि कसैलाई पनि थाहा भएन। त्यसैले यो पूजा आदि बाबा नआएसम्म निष्फल नै हुन्छ। तिमी बच्चाहरूमध्ये कतिले वेद शास्त्र आदि केही पनि पढेका छैनौ। अब तिमीहरूलाई एक सत्य बाबाले पढाइरहनु भएको छ। तिमीले जान्दछौ वास्तवमा सत्य पढाउने एक बाबा मात्रै हुनुहुन्छ। बाबालाई भनिन्छ नै सत्य। नरबाट नारायण बनाउने सच्चा कथा सुनाउनुहुन्छ। अर्थ त ठिक छ, सत्य बाबा आउनुहुन्छ, अब नरबाट नारायण बन्नु छ। त्यसैले अवश्य पनि सतयुग स्थापना गर्नुहुन्छ नि। पुरानो दुनियाँ कलयुग कहाँ बन्छ र? कथा सुन्ने बेलामा यो कसैको बुद्धिमा हुँदैन, हामी नरबाट नारायण बन्छौँ। अहिले दुनियाँमा पनि सत्यनारायणको कथा लगाउँछ, सत्यनारायणको कथा सुनाउँछ, तर त्यो सत्यनारायणको कथा सुन्दा बुद्धिमा यो त हुँदैन कि यो कथाबाट हामी सत्यनारायण बन्छौँ भनेर। अहिले तिमीलाई नरबाट नारायण बन्ने राजयोग सिकाउनुहुन्छ, यो कुनै नयाँ कुरा होइन। बाबा भन्नुहुन्छ म कल्प कल्प आएर तिमी बच्चाहरूलाई सम्झाउँछु। युग युगमा कसरी आउँछु? ब्रह्माको चित्र देखाएर तिमीले यो रथ हो भनेर सम्झाउन सक्छौ। यो हो धेरै जन्मको अन्त्यको पतित जन्म। अब यिनी पनि पावन बन्छन्, हामी पनि बन्छौँ। योगबल बिना कोही पनि पावन बन्न सक्दैन। बाबाले भन्नुभयो योगबल बिना पावन कोही पनि बन्न सक्दैन। पावन नबनेसम्म फेरि घरमा पनि जान सक्दैनौ। चाहे तिमी सो इच्छाले पावन बन, नै भने केही दिन पहिलाको मुरलीमा बाबाले त कसरी लिएर जान्छु भन्नुभएको थियो, तिमीलाई के गरेर डन्डा लगाएर भए पनि, मारेर पिटेर भए पनि तिम्रो सबै हिसाब किताब चुक्ता बनाएर अनि मैले लिएर जान्छु। विकर्म विनाश हुन सक्दैन।
पानीमा स्नान गर्नाले कोही पावन बन्न सक्दैन। यो हो योग अग्नि। पानी हो आगोलाई निभाउने वाला, आगो हो जलाउने वाला। त्यसैले पानी कुनै आगो त होइन जसबाट विकर्म विनाश हुन्छ। सबैभन्दा धेरै गुरु आदि यिनले बनाएका छन्, शास्त्र पनि धेरै पढेका छन्। ब्रह्मा बाबाले जति भक्ति कसैले पनि गरेको छैन, ब्रह्मा बाबाले जति शास्त्र अध्ययन पनि कसैले गरेको छैन। बाबा भन्छ भले तिमीले पढेका छैनौ शास्त्रहरू, तर ब्रह्मा बाबालाई त यसको सम्पूर्ण के छ, अनुभव छ। शास्त्र पनि धेरै पढेका छन्। यस जन्ममा मानौ पण्डित नै थिए, तर त्यसबाट फाइदा त केही पनि भएन। पुण्य आत्मा त बन्दैनन्, पाप नै गर्दै आउँछन्। बाबाले सम्झाउनु भएको छ, जसले आफूलाई बच्चा सम्झन्छन् उनीहरूले यस जन्ममा जुन पाप आदि गरेका छन् ती पाप कर्म बताइदिनुपर्छ, किनकि बाबा सम्मुख आउनु भएको छ। त्यसपछि नै हल्का हुन्छ। यस जन्ममा हल्का हुनेछौ। आफूबाट भएको भुल, आफूबाट भएको गल्तीहरूलाई जस्ताको त्यस्तै सत्य सत्य बाबालाई सुनाइदेऊ भने बाबा भन्छ तिमी पनि के हुनेछौ रे, हल्का हुनेछौ। फेरि पुरुषार्थ गर्नुपर्छ। जन्म जन्मान्तरको पाप कर्मको बोझ जुन शिरमाथि छ त्यसलाई उतार्नु छ। बाबाले योगको कुरा सम्झाउनुहुन्छ। योगबाट नै विकर्म विनाश हुन्छ। यी कुरा तिमीले अहिले सुन्छौ, सतयुगमा यी कुरा कसैले सुनाउन सक्दैनन्। सारा ड्रामा यस्तो बनेको छ, सेकेन्ड सेकेन्ड यो सारा ड्रामा घुमिरहन्छ। एक सेकेन्ड अर्को सेकेन्डसँग मिल्न सक्दैन। सेकेन्ड सेकेन्डमा आयु पनि घट्दै जान्छ। अहिले तिमीले आयु घट्नमा ब्रेक लगाउँछौ र योगले आयुलाई बढाउँछौ। अहिले तिमी बच्चाहरूले योग बलबाट आफ्नो आयु बढाउनु छ। योगको लागि बाबाले धेरै के गर्नुहुन्छ, जोड दिनुहुन्छ, तर कसैले पनि बुझ्न सक्दैनन्। बाबाले योगमा यति जोड दिनुहुन्छ, किनकि योगबाट नै तिम्रो जन्म जन्मान्तरको पाप कर्म भस्म हुन्छ। तर बच्चाहरूले बाबाले जसरी जोड दिनुहुन्छ त्यो अनुसारले बुझ्न सक्दैनन्। भन्छन् बाबा हामीले योग गर, मलाई याद गर, बाबाले बारम्बार भनिरहनुहुन्छ। तर बच्चाहरूले के भन्छन्, बाबा हामीले त के गरिहाल्छौँ, भुलिहाल्छौँ। बाबा भन्नुहुन्छ योग कुनै अरू कुरा होइन, यो हो यादको यात्रा। बाबालाई याद गरिरह्यो भने पाप काटिँदै जान्छ, अन्तमति सो गति हुन्छ। यसमा एउटा उदाहरण पनि दिनुहुन्छ। कसैलाई भनियो तिमी भैँसी हौ, तब उसले आफूलाई भैँसी नै सम्झिन थाल्यो। भन्यो यस ढोकाबाट निस्क। अनि उसले भन्यो म त भैँसी हुँ, कसरी निस्कु? वास्तवमा भैँसी नै बन्यो। यो एउटा उदाहरण दिइन्छ, बाँकी कुनै यस्तो होइन, यो कुनै यथार्थ उदाहरण होइन। सधैँ सत्य कुराको उदाहरण नै दिइन्छ। यस समयमा बाबाले जे तिमीलाई सम्झाउनुहुन्छ त्यसको फेरि भक्ति मार्गमा पर्व मनाइन्छ। भक्तिमा जति पनि पर्वहरू छ बाबा भन्छ त्यो सबै सङ्गम युगकै के हो, यादगार हो। कति धेरै मेला जात्रा आदि हुन्छन्। यस समयमा जे जति हुन्छ त्यसको पर्व बन्छ। तिमी यहाँ कति स्वच्छ बन्छौ। मेला जात्रामा त कति मैला हुन्छन्, शरीरमा माटो पनि दल्छन्, सम्झन्छन् पाप मेटिन्छ। बाबा स्वयंले यो सबै गरेका छन्। नासिकमा पानी धेरै फोहोर हुन्छ, त्यहाँ गएर माटो दल्छन्, सम्झन्छन् पाप विनाश हुन्छ। फेरि त्यस माटोलाई सफा गर्नको लागि पानी लिएर आउँछन्। माटो लगाएर त्यत्तिकै पाप कर्म विनाश हुन्छ, पाप खतम हुन्छ भनेर शरीरमा माटो दलेरै छोड्ने त होइन, त्यो माटोलाई पवित्र सम्झेर शरीरमा लगाउँछन्। अनि लगाएपछि त्यसलाई धुनको लागि के पनि चाहियो? पानी पनि चाहियो। बेलायतमा कुनै ठुलो महाराजा आदि जाँदा गङ्गा जलको घडा साथमा लिएर जान्थे। फेरि पानी जहाजमा त्यही पानी पिउँथे, किनकि त्यसलाई पवित्र सम्झेर गङ्गा जल सम्झेर पिउँथे। पहिला हवाई जहाज, मोटर आदि थिएनन्। यही 100-150 वर्षभित्र के के बनेको छ, जति पनि चिजहरू बन्यो त बाबाले चाहिँ यही 100-150 वर्षभित्रमा नै सबै चिजहरू बनेका छन्। सतयुग आदिमा यो विज्ञान आदि काममा आउँछ, त्यहाँ त महल आदि बनाउनमा बेर नै लाग्दैन। अहिले तिम्रो बुद्धि पारस बुद्धि बन्छ, त्यसैले सबै काम सहज हुन्छ। जसरी यहाँ माटोको ईट बन्छ, त्यसरी त्यहाँ अहिले यहाँ घर बनाउन पर्यो भने माटोको इट्टा बनाउँछ, तर सतयुगमा बाबाले हुन्छ त्यहाँ फेरि इट्टा त बन्छ, तर त्यहाँ सुनको इट्टा हुन्छ, सुनको ईट हुन्छ। यसमा माया मछन्दरको खेल पनि देखाउँछन्। यी त उनीहरूले देखाउनको लागि नाटक बनाएका हुन्। वास्तवमा स्वर्गमा सुनका ईट हुन्छन्, त्यसलाई भनिन्छ नै स्वर्णिम युग। यसलाई भनिन्छ फलामको युग। कहाँ सुनको युग, कहाँ फलामको युग। बाबाले भन्नुभयो जमिन आसमानको अन्तर छ। स्वर्गलाई त सबैले याद गर्छन्, उनीहरूका चित्र पनि कायम छन्। भन्छन् पनि आदि सनातन धर्म, फेरि हिन्दू धर्म भनिदिन्छन्। देवता भन्नुको सट्टा हिन्दू भनिदिन्छन्, किनकि विकारी छन्। त्यसैले देवता कसरी भन्ने? तिमी जहाँ जाँदा पनि यो कुरा सम्झाउँछौ, किनकि तिमी मेसेन्जर हौ अनि पैगम्बर हौ। बाबाको परिचय हरेकलाई अहिले दिनु छ। तिमी मेसेन्जर हौ, सन्देशवाहक हौ, भन्छ पैगम्बर हौ, तिम्रो कर्तव्य हो सबैलाई बाबाको परिचय दिनु। कोही पनि बाबाले हुन्छ बाबाको परिचयदेखि वञ्चित नरहोस्। हो, तपाईले भन्नुभएको ठिक छ भनेर कसैले त तुरुन्त मान्दछन्। वास्तवमा दुई पिता हुनुहुन्छ। कसैले भन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। तिमीले जान्दछौ एकबाट हदको वर्षा मिल्छ, पारलौकिक पिताबाट 21 जन्मको लागि बेहदको वर्षा मिल्छ। त एउटा पिताको परिचय देऊ, एउटाबाट हदको अर्थात् क्षणिक जो सम्पत्ति छ त्यसको तिमी मालिक बन्न सक्छौ, तर पारलौकिक पिताबाट बाबाले भन्नुभयो फेरि के हुन्छ, 21 जन्मको लागि तिमीले अधिकार प्राप्त गर्न सक्छौ, वर्षा पाउन सक्छौ। यो ज्ञान पनि अहिले छ, त्यहाँ यो ज्ञान हुँदैन। सङ्गम युगमा नै वर्षा मिल्छ, जसले गर्दा तिमीले 21 पिँढी जन्म जन्मान्तर राज्य गर्छौ। तिमी सारा विश्वको मालिक बन्छौ। यो कुरा तिमीलाई अहिले थाहा भएको छ। जो पक्का निश्चय बुद्धि छन् उनीहरूले कुनै संशय उठाउनु पर्ने नै छैन। बेहदको बाबाबाट बेहदको वर्षा मिल्छ। शिव बाबा आउनुहुन्छ भने अवश्य केही वर्षा दिनुहुन्छ। बाबा भन्नुहुन्छ यो ब्याज धेरै राम्रो छ, यो अवश्य लगाइएको होस्, किनकि यसैबाट बाबा भन्छ सारा ज्ञान तिमीले सुनाउन सक्छौ। कसैले मानोस् नमानोस् तर घर घरमा सन्देश के गर्नु पर्यो? स्वीकार गरोस् या नगरोस्, मानोस् या नमानोस्, त्यो उसको हातको कुरा। तर बाबाले भन्नुभयो सन्देश दिनु तिम्रो कर्तव्य हो। कसैले मानोस् नमानोस् तर घर घरमा सन्देश दिनु छ। विनाश आएपछि सम्झनेछन् भगवान आउनु भएको छ भनेर। फेरि जसलाई तिमीले सन्देश दिएका छौ उनीहरूले याद गर्नेछन्। अहिले नमाने पनि त्यति बेला अन्तिम समयमा चाहिँ हो यिनीहरूले हामीलाई सम्झाएका थिए, हामीलाई परिचय दिएका थिए भनेर उनीहरूले के गर्नेछन्, याद गर्नेछन्।
यी सेतो लुगा लगाउने फरिस्ताको को थिए? सूक्ष्म वतनमा पनि तिमीले फरिस्ता देख्छौ नि। तिमीलाई थाहा छ मम्मा बाबा योगबलले यस्तो फरिस्ता बन्नुहुन्छ भने हामी पनि बन्नेछौँ। जब मम्मा बाबा बन्न सक्नुभयो भने बाबा भन्छ तिमी किन बन्न सक्दैनौ, तिमी पनि बन्न सक्छौ। यी सबै कुरा बाबाले यिनमा प्रवेश गरेर तिमीलाई सम्झाउनुहुन्छ, डाइरेक्ट ज्ञान दिनुहुन्छ। जुन ज्ञान बाबामा छ त्यो तिमी बच्चाहरूमा पनि छ। जब माथि जान्छौ तब ज्ञानको पाठ पनि पुरा हुन्छ। फेरि जुन सुखको पाठ मिल्छ त्यो खेल्छौ, त्यसपछि यो ज्ञान फेरि के गरिन्छ? सतयुगमा पुगेपछि सबै यो ज्ञान भुल्छौ, अर्थात् सबै विस्मृति हुन्छ, सबै भुलिन्छ। त्यसैले तिमी बच्चाहरू जहाँ गए पनि मेसेन्जरको निशानी यो ब्याज अवश्य साथमा होस्। जहाँ गए पनि बाबाले भन्छ यो तिम्रो ब्याज साथमा हुनुपर्छ, यसैबाट तिमीले सबैलाई सन्देश दिन सक्छौ। कसैले तिमीलाई गिल्ला गर्ला, तर यस्तो कुरा के नै छ र, तिमीले त यथार्थ कुरा नै सुनाउँछौ। उहाँ बेहदका बाबा हुनुहुन्छ, उहाँको नाम शिव बाबा, उहाँ कल्याणकारी हुनुहुन्छ। आएर स्वर्गको स्थापना गर्नुहुन्छ। यो हो पुरुषोत्तम सङ्गम युग। यो सारा ज्ञान तिमी बच्चाहरूलाई मिलेको छ, फेरि किन भुल्ने? बाबाले आएर सबै ज्ञान त हामी बच्चालाई दिनुभयो, तर बाबाले भन्नुहुन्छ फेरि सबै कुरा तिमीले किन भुल्छौ? कुरा त बिल्कुल सहज छ। हिँड्दा डुल्दा बस्दा बाबा र वर्षालाई याद गर्नु छ, अर्थात् शान्तिधाम र सुखधाम। तिमी बच्चाहरू यहाँ आउँछौ, मुरली सुनेर फेरि सुनाउनु पनि पर्छ। बाबाले भन्छ फ्रेस हुनको लागि आउँछौ, सुन्छौ, अनि फेरि बाबाले भन्छ तिमीले गएर अरूलाई के गर्नु पर्यो? सुनाउनु पर्यो। यस्तो होइन एउटै ब्राह्मणीले मुरली चलाउन्, ब्राह्मणीले आफू समान बनाएर तयार गर्नुपर्छ, तब धेरैको नै कल्याण गर्न सक्छौ। यदि एउटी ब्राह्मणी कतै जान्छिन् भने अरूले किन सेन्टर चलाउन सक्दैनन्? के धारणा गरेका छैनन्? विद्यार्थीलाई पढ्ने र पढाउने सोख हुनुपर्छ। मुरली त धेरै सहज छ, कसैले पनि धारणा गरेर क्लास गराउन सक्छ। बाबाले दिएको ज्ञान त एकदम सजिलो छ, सहज छ। बाबा भन्छ तर सुनाउन उसैले सक्छ जसले बाबाले भनेको कुरालाई, बाबाले भनेको नियम मर्यादालाई के गरेको छ? धारणा गरेको छ। यहाँ त बाबा बस्नु भएको छ। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ कुनै पनि कुरामा संशय हुनु हुँदैन। बाबाले भनेको कुरामा संशय आयो, के भनिन्छ? निश्चय बुद्धि विजयन्ती, संशय बुद्धि विनशयन्ती। एक बाबा नै हुनुहुन्छ जसले सबै कुरा जान्नुहुन्छ। एउटै लक्ष्य उद्देश्य छ, यसमा कुनै प्रश्न आदि सोध्नु पर्ने कुरा पनि छैन। सबेरै पनि बसेर बच्चाहरूलाई यादको यात्रामा मद्दत गर्छु। अमृत बेला जो बच्चा उठेर बाबालाई याद गर्छ, त्यस्तो बच्चाहरूलाई बाबाले पनि के गर्नुहुन्छ रे? मद्दत गर्नुहुन्छ। सारा बेहदका बच्चाहरू याद हुन्छ। तिमी सबै बच्चाहरूले यस यादको मद्दतबाट सारा विश्वलाई पावन बनाउनु छ। यसमा नै तिमीले अङ्गुली दिन्छौ। पवित्र त सारा दुनियाँलाई बनाउनु छ नि, त्यसैले बाबाले सबै बच्चाहरूमाथि नजर राख्नुहुन्छ। के गर्नुहुन्छ रे? सारा दुनियाँलाई पवित्र त बनाउनु छ, त्यसैले बाबाले हर एक बच्चालाई के गर्नुहुन्छ? हेर्नुहुन्छ। सबै बच्चाको माथि बाबाको नजर छ। यो नसम्झ यत्रो दुनियाँलाई बाबाले कसरी हेर्न सक्नुहुन्छ। कोही पनि बच्चा बाबाको नजरबाट के गर्न सक्दैन? छिप्न सक्दैन।
सबै शान्ति धाममा जाउन्, सबैको ध्यान खिच्नुहुन्छ। बाबा त बेहदमा नै बस्नुहुन्छ। म आएको छु सारा दुनियाँलाई पावन बनाउन, सारा दुनियाँलाई करेन्ट दिइरहेको छु जसबाट पवित्र होउन्। जसको पूरा योग बल छ उनीहरूले जान्नेछन् बाबाले अहिले बसेर राजयोगको यात्रा सिकाइरहनु भएको छ, जसबाट विश्वमा शान्ति हुन्छ। बच्चाहरू पनि यादमा रहे भने नै मद्दत मिल्छ। बच्चाहरू योगमा बसे, बाबाको याद गरे भने नै बाबाको पनि करेन्ट मिल्छ, मद्दत मिल्छ। बाबाको याद छैन भने न त शक्ति मिल्न सक्यो न त मद्दत नै मिल्न सक्यो। मद्दतगार बच्चाहरू पनि चाहिन्छ नि, खुदाई खिदमतगार निश्चय बुद्धिले नै याद गर्नेछन्। तिम्रो पहिलो विषय हो पावन बन्ने, अर्थात् तिमी बच्चाहरू बाबाको साथमा निमित्त बन्छौ। बाबालाई बोलाउँछन्, हे पतित पावन आउनुहोस्। अब उहाँले एक्लै के गर्नुहुन्छ? मद्दतगार त चाहिन्छ नि। तिमीलाई थाहा छ हामीले दुनियाँलाई पवित्र बनाएर सारा विश्वमा राज्य गर्नेछौँ। सारा दुनियाँलाई पवित्र बनाउने, पवित्र परिवर्तन गर्ने मेहनत पनि तिमी बच्चाले गर्छौ र तिमी बच्चाले मेहनत गरे अनुसार नै फेरि सारा विश्वमाथि राज्य पनि तिमीले नै गर्छौ। बुद्धिमा जब यस्तो निश्चय हुन्छ तब नशा चढ्नेछ। तिमी बच्चाहरूले जान्दछौ हामी बाबाको श्रीमतले आफ्नो योग बलले आफ्नो लागि राजधानी स्थापना गरिरहेका छौँ। यो नशा चढ्नुपर्छ, यो हो रुहानी कुरा। बच्चाहरूले जान्दछौ हरेक कल्प बाबाले यस रुहानी बलले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, यो पनि जान्दछौ। शिव बाबा आएर स्वर्गको स्थापना गर्नुहुन्छ। यति बेला शिरमा यही यादको यात्राको नै चिन्तन छ। पुरुषार्थ गर्नु छ, धन्दा आदि गर्दा पनि यादको यात्रा रहोस्। सदा स्वस्थ बनाउनको लागि बाबाले बेजोड कमाई गराउनुहुन्छ। यस समयमा सबै कुरा भुल्नुपर्छ। हामी आत्माहरू गइरहेका छौँ, आत्म अभिमानी बन्ने अभ्यास गराइन्छ। खाँदा, पिउँदा, हिँड्दा, डुल्दा के बाबालाई याद गर्न सक्दैनौ? कपडा सिलाउँदा बुद्धियोग बाबाको यादमा रहोस्। कुनै पनि कर्म गर, कुनै पनि कार्य गर, तर बुद्धिमा हमेसा बाबाको याद रहोस्। धेरै सजिलो छ। यो त जान्दछौ 84को चक्र पुरा भएको छ। अहिले बाबा हामी आत्माहरूलाई राजयोग सिकाउन आउनु भएको छ। यो विश्वको इतिहास भूगोल दोहोरिन्छ। कल्प पहिला पनि यस्तै भएको थियो जुन अहिले फेरि दोहोरिरहेको छ। यो पुनरावृत्तिको रहस्य पनि बाबाले नै सम्झाउनुहुन्छ। हरेकलाई ड्रामामा पार्ट मिलेको छ, त्यो खेलिरहन्छन्। हरेक बच्चाहरूलाई के मिलेको छ यो ड्रामामा? पार्ट मिलेको छ। जसलाई जति बेला जुन पार्ट मिलेको छ त्यो उनीहरूले बजाइरहेका छन्, खेलिरहेका छन्। बच्चाहरूलाई राय दिइन्छ कि बाबालाई याद गर्यौ भने सतो प्रधान बन्छौ, फेरि यो शरीर पनि छुट्नेछ। तिम्रो बुद्धिमा अब यो कुरा मात्रै छ, हामी आत्मा सतो प्रधान बन्नेछौँ, किनकि फर्केर जानु छ। सत्युगमा यसरी भनिँदैन। त्यहाँ त भन्नेछौ एक पुरानो शरीर छोडेर अर्को लिनु छ। त्यहाँ त दुःखको कुरा नै हुँदैन। यहाँ यो दुःखधाम हो, पुरानो शरीर हो। त्यसैले सम्झन्छन् यसलाई छोडेर अब फर्केर आफ्नो घर जाउँ। बाबालाई निरन्तर याद गर्नु छ। उहाँ निराकार बाबा नै ज्ञानको सागर हुनुहुन्छ। उहाँ नै आएर सबैको सद्गति गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले साधुहरूको पनि के गर्नु छ?
उद्धार गर्नुपर्छ। तिमीले अब एक बाबासँग योग लगाऊ, तिमी सबै आत्माहरूलाई बाबाबाट वर्षा लिने हक छ। हर एक बच्चालाई बाबाबाट आफ्नो अधिकार लिने हक छ, अधिकार छ। आफूलाई आत्मा सम्झेर देही अभिमानी बन। बाबालाई निरन्तर याद गर्यौ भने के हुन्छ? बाबालाई निरन्तर याद गरिरह्यौ भने विकर्म विनाश हुन्छ, पाप काटिँदै जान्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, मुरली सुनेर फेरि सुनाउनु छ। मुरली सुनेर फेरि सुनाउनु छ। पढ्नुको साथसाथै पढाउनु पनि छ। पढ्नुको साथसाथै पढाउनु पनि छ। कल्याणकारी बन्नु छ। कल्याणकारी बन्नु छ। ब्याज सन्देश दिने निशानी हो, यो सधैँ लगाइरहनु छ। ब्याज सन्देश दिने निशानी हो, यो सधैँ लगाइरहनु छ। मुरली सुनेर फेरि सुनाउनु छ। पढ्नुको साथसाथै पढाउनु पनि छ। कल्याणकारी बन्नु छ। ब्याज सन्देश दिने निशानी हो, यो सधैँ लगाइरहनु छ। दोस्रो पोइन्ट, विश्वमा शान्ति स्थापना गर्नको लागि, विश्वमा शान्ति स्थापना गर्नको लागि यादको यात्रामा रहनु छ। यादको यात्रामा रहनु छ। जसरी बाबाको नजर बेहदमा रहन्छ, जसरी बाबाको नजर बेहदमा रहन्छ, सारा दुनियाँलाई पावन बनाउनको लागि करेन्ट दिनुहुन्छ। सारा दुनियाँलाई पावन बनाउनको लागि करेन्ट दिनुहुन्छ। त्यसै गरी बाबालाई अनुसरण गरेर मद्दतगार बन्नु छ। त्यसै गरी बाबालाई अनुसरण गरेर मद्दतगार बन्नु छ। विश्वमा शान्ति स्थापना गर्नको लागि यादको यात्रामा रहनु छ। जसरी बाबाको नजर बेहदमा रहन्छ, सारा दुनियाँलाई पावन बनाउनको लागि करेन्ट दिनुहुन्छ, त्यसै गरी बाबालाई अनुसरण गरेर मद्दतगार बन्नु छ। आजको वरदान, कर्म र योगको सन्तुलनद्वारा, कर्म र योगको सन्तुलनद्वारा कर्मातीत स्थितिको अनुभव गर्ने, कर्मातीत स्थितिको अनुभव गर्ने कर्म बन्धन मुक्त भव। कर्म बन्धन मुक्त भव। कर्म र योगको सन्तुलनद्वारा कर्मातीत स्थितिको अनुभव गर्ने कर्म बन्धन मुक्त भव।
स्पष्टीकरणमा छ, कर्मको साथसाथै योगको पनि सन्तुलन भयो भने, कर्मको साथसाथै योगको पनि सन्तुलन भयो भने हर कर्ममा स्वतः सफलता प्राप्त हुन्छ। हर कर्ममा स्वतः सफलता प्राप्त हुन्छ। कर्मयोगी आत्मा कहिल्यै कर्मको बन्धनमा फस्दैन। कर्मयोगी आत्मा कहिल्यै कर्मको बन्धनमा फस्दैन। कर्मको बन्धनबाट मुक्त हुनुलाई नै कर्मातीत भनिन्छ। कर्मको बन्धनबाट मुक्त हुनुलाई नै कर्मातीत भनिन्छ। कर्मातीतको अर्थ यो होइन कि कर्मबाट अतीत बन्नु। कर्मातीतको अर्थ यो होइन कि कर्मबाट अतीत बन्नु। कर्मबाट अलग होइन, कर्मको बन्धनमा फस्नुबाट अलग बन। कर्मबाट अलग होइन, कर्मको बन्धनमा फस्नुबाट अलग बन। यस्ता कर्मयोगी आत्मा आफ्नो कर्मबाट अनेकौंको कर्म श्रेष्ठ बनाउनेवाला हुन्छन्। यस्ता कर्मयोगी आत्मा आफ्नो कर्मबाट अनेकौंको कर्म श्रेष्ठ बनाउनेवाला हुन्छन्। उसको लागि हर कार्य मनोरञ्जन लाग्छ, मुस्किल अनुभव हुने छैन। उसको लागि हर कार्य मनोरञ्जन लाग्छ, मुस्किल अनुभव हुने छैन। वरदान फेरि एकपटक, कर्म र योगको सन्तुलनद्वारा कर्मातीत स्थितिको अनुभव गर्ने कर्म बन्धन मुक्त भव। कर्मको साथसाथै योगको पनि सन्तुलन भयो भने हर कर्ममा स्वतः सफलता प्राप्त हुन्छ। कर्मयोगी आत्मा कहिल्यै कर्मको बन्धनमा फस्दैनन्। कर्मको बन्धनबाट मुक्त हुनुलाई नै कर्मातीत भनिन्छ। कर्मातीतको अर्थ यो होइन कि कर्मबाट अतीत बन्नु, कर्मबाट अलग होइन, कर्मको बन्धनमा फस्नुबाट अलग बन। यस्ता कर्मयोगी आत्मा आफ्नो कर्मबाट अनेकौंको कर्म श्रेष्ठ बनाउनेवाला हुन्छन्। उसको लागि हर कार्य मनोरञ्जन लाग्छ, मुस्किल अनुभव हुने छैन। स्लोगन, परमात्मा प्यार नै समयको घन्टी हो जसले अमृत बेला उठाइदिन्छ। परमात्मा प्यार नै समयको घन्टी हो जसले अमृत बेला उठाइदिन्छ। आजको मुरलीको सारमा थियो, मीठे बच्चे, यस जन्मको पापबाट हल्का हुनको लागि बाबालाई सत्य सत्य सुनाऊ र पछिल्लो जन्मका कर्महरूलाई योग अग्निले समाप्त गर। प्रश्न थियो, ईश्वरीय मद्दतगार बन्नको लागि कुन चाहिँ एउटा चिन्ता हुनुपर्छ? उत्तरमा थियो, म यादको यात्रामा रहेर पावन अवश्य बन्नु छ। पावन बन्ने चिन्ता हुनुपर्छ। यो नै मुख्य विषय हो। जुन बच्चाहरू पावन बन्छन् उनीहरू नै बाबाको मद्दतगार बन्न सक्छन्। बाबा एक्लैले के गर्नुहुन्छ? त्यसैले बच्चाहरूले श्रीमत अनुसार आफ्नै योग बलद्वारा विश्वलाई पावन बनाएर पावन राजधानी बनाउनु छ। पहिला स्वयंलाई पावन बनाउनु छ। ओम शान्ति।